नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म गोविन्द प्रसाद पौडेल तपाईहरूको माझमा उपस्थित भइसकेको छु आजको राशिफल लिएर। र राशिफल भन्नुभन्दा अगाडि भने म जानकारी गराउन चाहन्छु आजको तिथिमिति अनि समयको बारेमा। आज मिति 2076 साल वैशाख 24 गते मङ्गलबार, तदनुसार सन् 2019 मे 7 तारिक वैशाख शुक्ल पक्षको तृतीया तिथि, रोहिणी नक्षत्र, अतिगण्ड योग र तैतिलकरण परेका छन् र आनन्दादि योगमा भने आज मातङ्ग योग रहेको छ। वृष राशिमा चन्द्रमा दक्षिण दिशामा रहेका छन्। कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, नयाँ यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण दिशालाई सम्मुख पारेर काम गरेको खण्डमा अथवा यात्रा गरेको खण्डमा आजको दिनले साथ दिनेछ। आजको सूर्योदय हेर्दाखेरि बिहान 5:20 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:40 हुनेछ। र आजको यो समयको बीचमा शुभ समय र अशुभ समय हेर्दाखेरि शुभ समय बिहान 10:20 पछाडि 1:40सम्म, त्यसै गरी 3:20 पछाडि 5 बजीसम्मको समय अत्यन्त सकारात्मक अर्थात् शुभ समय रहेका छन्। यो समयमा नयाँ कामको थालनी गर्नाले लाभ मिल्नेछ। र अकारक समय अर्थात् अशुभ समय हेर्दाखेरि 5:20 पछाडि बिहानको 7 बजीसम्मको समय अकारक रहेका छन् र त्यसै गरी दिउँसो 1:40 पछाडि 3:20सम्मको समय पनि अत्यन्त अकारक समय रहेका छन्। यी समयलाई ख्याल गरेर अगाडि बढेको खण्डमा पनि आजको दिनले नयाँ अपर्च्युनिटी र साथ दिनेछ। आजको तिथिमिति र समयको बारेमा जानकारी गराइसकेपछि अब भने म प्रस्तुत गर्छु आजको राशिफल। राशिफलमा सुरु गरौँ मेष राशिबाट। मेष राशिको लागि आजको दिन त्यति सकारात्मक मानिँदैन। सामान्य खालको मानसिक तनाव र टाउकोसँग सम्बन्धित समस्याहरूले सताउने खालको समय रहेको छ। वैदेशिक यात्राको तर्फबाट भने आर्थिक लाभ हुने खालको समय रहेको छ। साथीभाइ र इष्टमित्रहरूको बीचमा बढी कुरा गर्नाले आज अब्जसहरू प्राप्त हुन सक्छ। त्यसकारण आफ्नो बोलीलाई सही ठाउँमा राखेर अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। वृष राशि। वृष राशिको लागि पनि आजको दिन अत्यन्त सकारात्मक रहेको छ। मान प्रतिष्ठा सँगसँगै पदोन्नतिको क्षेत्रमा पनि आज प्रगति हुने खालको समय रहेको छ। साथीभाइको सहयोग प्राप्त हुनेछ भने विपरीत लिङ्गबाट सहयोग प्राप्त हुनेछ। साथमा शारीरिक सुखभोगको समय रहेको छ। पठन पाठनको क्षेत्रमा पनि आजको दिन अत्यन्त सकारात्मक कारक समय रहेको छ। मिथुन राशि। मिथुन राशिको लागि पनि आज त्यति सकारात्मक समय मानिँदैन। अचानक खर्चको कारणले मनमा अशान्ति छाउन सक्ने खालको समय रहेको छ। वैदेशिक यात्राको क्षेत्रबाट भने मनज्ञ लाभ हुने खालको समय रहेको छ। वैदेशिक यात्रामा रहेका साथीहरूबाट भने गिफ्ट प्राप्त हुन सक्ने खालको समय छ। साथमा पठन पाठनको क्षेत्रमा पनि आज मध्यम खालकै देखिन्छ। सन्तान पक्ष र पारिवारिक क्षेत्रमा पनि सामान्य खालको मतभेद र उतार चढावहरू भने रहिरहनेछन्। कर्कट राशि। कर्कट राशिको लागि अत्यन्त सकारात्मक समय रहेको छ। कार्यक्षेत्रमा सफलता मिल्नेछ भने कार्यभार बढ्ने खालको समय रहेको छ। मान प्रतिष्ठा इज्जतको समय रहेको छ। साथमा पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति हुनेछ। विपरीत लिङ्गीबाट सहयोग मिल्ने खालको समय रहेको छ भने विपरीत लिङ्गीबाट शारीरिक सुखभोगको समय पनि रहेको छ। सिंह राशि। सिंह राशिको लागि पनि आज अत्यन्त सकारात्मक समय रहेको छ। मान प्रतिष्ठा पदोन्नति सँगसँगै साथीभाइको सहयोगको अपेक्षा आज अत्यधिक गर्न सक्ने समय रहेको छ। साथमा नयाँ नयाँ ठाउँको भ्रमण गर्ने खालको अवसरहरू पनि जुट्नेछ भने कूटनीतिक क्षेत्रमा आज तपाईँले सफलता हासिल गर्न सक्नुहुनेछ। साथमा पठन पाठनको क्षेत्र सँगसँगै अरू आध्यात्मिक क्षेत्रमा पनि आज प्रगति हुने खालको अवस्था देखिन्छ। समग्रमा आजको दिनले अत्यन्त तपाईँलाई सकारात्मक बाटोमा डोर्याउनेछ। कन्या राशि। कन्या राशिको लागि पनि त्यति सकारात्मक समय मानिँदैन। सामान्य खालको मतभेद र तनावहरूले सताउने खालको अवस्था सिर्जना हुनेछ। धर्मकर्मको क्षेत्रबाट आज विचलित हुने खालको समय रहेको छ भने आफन्त र साथीभाइहरूबाट पनि टाढा हुन सक्ने खालको अवस्था देखा पर्नेछ। साथमा नकारात्मक कुराहरूले मनमा छटपटीहरू देखा पर्नेछ भने सकारात्मक पक्षभन्दा नकारात्मक पक्षमा मन जाने खालको समय रहेको छ। तुला राशि। तुला राशिको लागि पनि त्यति सकारात्मक समय मानिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीहरू सँगसँगै शारीरिक अवस्थामा पनि कमजोरीहरू देखा पर्नेछन्। अचानक चोटको सामना गर्नुपर्ने खालको अवस्था सिर्जना हुनेछ भने टाढा टाढाको यात्रा गर्दै हुनुहुन्छ भने संयमतापूर्वक यात्रा गर्दा आज लाभ मिल्नेछ। अन्यथा सामान्य खालका मतभेद, तनाव, छटपटी र खर्चको सामना आजको दिनमा गर्नुपर्ने खालको अवस्था सिर्जना हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि पनि अत्यन्त सकारात्मक र फलदायक समय रहेको छ। आज साथीभाइको सहयोग प्राप्त हुनेछ भने विपरीत लिङ्गीबाट पनि सुखभोग मिल्ने खालको समय रहेको छ। साथमा धन आगमनका सोर्सहरू खुल्नेछन् भने वैदेशिक यात्रामा पनि सफलता मिल्नेछ। नयाँ नयाँ खालका करियरहरू आज देखा पर्ने खालको अवस्था सिर्जना हुनेछ र पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति हुने सकारात्मक अवस्था देखा पर्नेछ। धनु राशि। धनु राशिको लागि पनि त्यति सकारात्मक समय मानिँदैन। सामान्य खालको मतभेद, तनाव र छटपटीले सताउनेछ। आफन्त र साथीभाइको बीचमा पनि मतभेदहरू देखा पर्न सक्नेछन्, तर शत्रुहरू पराजित हुनेछन्, जसको कारणले पुराना अवस्थाहरू तपाईँले पार गर्न सक्नुहुनेछ। अप्ठ्यारा परिस्थितिलाई जुझ्दै आज सङ्घर्षको बाटोमा सफलता हासिल गर्ने खालको समय रहेको छ। साथमा वैदेशिक यात्रा र धन आगमनले तपाईँलाई प्रफुल्लित बनाउनेछ। सामान्य खालका मतभेद र तनाव सँगसँगै पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति देखिने अत्यन्त सकारात्मक र प्रगतिशील समय देखिन्छ। मकर राशि। मकर राशिको लागि भने खासै उल्लेख्य प्रगति हुने खालको समय छैन। सामान्य खालको मतभेद, छटपटी र मनमा डिसिजन क्षमता कमजोर हुनाले अलिकति अशान्तिहरू देखा पर्नेछ। तर पठन पाठनको क्षेत्रमा मन लगाएको खण्डमा भने आज उल्लेख्य प्रगति हुने अवस्था देखा पर्नेछ। आफ्नो बौद्धिक क्षमताले काम गर्नेछ भने मनमा नकारात्मक कुरा आउन थालेमा आज भगवान गणेशको उपासना गरी अगाडि बढेको खण्डमा आजको दिनले अत्यन्त सकारात्मक फल दिनेछ। कुम्भ राशि। कुम्भ राशिको लागि भने अत्यन्त सकारात्मक, मान प्रतिष्ठा र पदोन्नतिको लागि सफल समय रहेको छ भने पारिवारिक क्षेत्रमा सामान्य खालका मतभेद र छटपटीहरूले सताउनेछन्। परिवारको सदस्यमा हुने रोग व्याधिको कारणले धन खर्च हुनेछ। पारिवारिक मतभेद देखा पर्नेछ। पठन पाठनको क्षेत्रमा मध्यम खालकै समय रहेको छ। आलस्यता, नैराश्यता जस्ता कुराहरूले सताउनेछन्। तर खानपिनको क्षेत्रमा पनि आज राम्रै खालको अवसरहरू जुट्नेछ। वैदेशिक यात्राको क्षेत्रमा सामान्य खालको समय रहेको छ भने विपरीत लिङ्गी अर्थात् पार्टनरमा सामान्य मतभेदहरू देखा पर्नेछन्। अन्तमा मीन राशि। मीन राशिको लागि अत्यन्त सकारात्मक र फलदायक समय रहेको छ। पठन पाठनको क्षेत्रमा सँगसँगै साथीभाइ र इष्टमित्रहरूको सहयोग पनि मनज्ञ प्राप्त हुनेछ। दाजुभाइ दिदीबहिनीको बीचमा पनि आज सुमधुर सम्बन्ध कायम हुनेछ। वैदेशिक यात्रा अर्थात् अरू कुनै पनि कार्यक्षेत्रमा सफलता मिल्ने खालको समय देखिन्छ। पठन पाठनको क्षेत्र सँगसँगै नयाँ नयाँ खालका अवसरहरूमा तपाईँको मन जानेछ। अचानक मनमा आउने आँट, साहस र पराक्रमले मन प्रफुल्लित हुनेछ। सहयोगीहरू बढ्दै जानेछन्। अत्यन्त सकारात्मक र फलदायक समय रहेको छ। दर्शकवृन्द, तपाईँलाई आजको राशिफल कस्तो लागेको छ? मन परेको छ भने अवश्य पनि सेयर गर्न नभुल्नुहोला। साथमा हाम्रो युट्युब च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। नमस्कार, शुभ दिन।